ए अनि हजुरहरू चाहिँ यहीँ बस्नुहुन्छ?
यही पेटीमा त हो नि।
खानाहरू के गर्नुहुन्छ?
दाइ नमस्ते।
खाना खानलाई त पैसै हुँदैन।
अहिले के ब्ल्याङ्केट बाँडेको ठिक छ? तातो भइरहेछ है? तपाईँहरू को हो दुईजना?
यस।
हजुर बुढाबुढी हो। दाइ नमस्ते। दाइ नमस्ते। ब्ल्याङ्केट बाँडेको ठिक छ? ठिक छ? तातो छ? हेर्नुहोस् यसरी सुत्नु परेको कन्डिसन छ। यस्तो बुढी मान्छे हुनुहुन्छ है। किन रुनुभएको तपाईँ?
आँखाबाट आँसु आउँछ।
किन भन्नुहोस् त, किन रुनुभएको भन्नुहोस् त, किन रुनुभएको तपाईँ?
रोएको छैन बाबु, रोए।
अब ब्ल्याङ्केट पाएपछि ठिक छ नि होइन? तातो छ नि? हामी फेरि पछि पछि पनि आउने छौँ यस्तो है।
हजुर।
चाँडोभन्दा चाँडो चाहिँ हामी तपाईँलाई यो बाटोबाट हामी अन्त्य गर्नेछौँ। हामी कुनै न कुनै ठाउँ हामीले जग्गा खोजिरहेका छौँ। त्यो भइसकेपछि तपाईँलाई हामी जति पनि बाटोमा रहेका हाम्रो आमा बा भाइ बहिनीहरू हामी सबैलाई यसको अन्त्य गर्नेछौँ है। हामी एउटा यसको घर, हामी छुट्टै एउटा घर बनाउने प्रयासमा छौँ हाम्रो यात्रा हाम्रो अभियानले। त्यसको लागि तपाईँहरू जति पनि बाटोमा रहेर बस्नुहुने हामी तमामलाई हामी सबै त्यो घरमा लगेर राख्नेछौँ है। है सर नमस्ते। अहिले हामी कालीमाटीको चोकमा रहेर हामी हिँडिरहेका छौँ। हाम्रो टिम यो एकदम हाम्रो यात्रा हाम्रो अभियानलाई धेरैभन्दा धेरै माया गर्ने टिमहरू हुनुहुन्छ। कता उहाँहरू अघि बढिरहनु भएको छ? अहिले राति 12 बजिसकेको छ। हामीलाई प्रशासनबाट पनि धेरै सहयोग भइरहेको छ। अहिले हामी चोकमा रहेका छौँ, हामी कालीमाटी चोकमा। हामी विभिन्न स्थानमा हामीले धेरै ठाउँ हामीले बाँड्दै आइरहेका छौँ। हाम्रो सबै दिदीहरू हुनुहुन्छ। हाम्रो यसरी जुन गर्नुभएको छ। दाइ नमस्ते। नमस्ते दाइ। खै हजुरको अनुहार देखेन मैले। नमस्ते बा। हजुरको घर कता दा बा? धादिङ। के गर्नुहुन्छ यता? तातो भइरहेछ नि है।
ए ब्ल्याङ्केट झर्छ नि त, बाहिर लैजाउ न।
धेरै धेरै धेरै
एउटा दुइटा उहाँ छ, सबैको हातमा दिनु।
हामी यता हुनुहुन्छ सबैजना।